ल हामी चाहिँ बन्दीपुरबाट लाग्दैछौँ है। ए बन्दिपुर होइन, यता घान्द्रुक हो।
We are going.
घान्द्रुकबाट लाग्दैछौँ काठमाडौँतिर। भाइ धेरै धेरै धन्यवाद।
ल है त।
है त, ल फेरि भेटौँ ल।
Thank you so much for watching, guys.
अब हाम्रो यात्रा आज बन्दीपुरको 1 बज्नु लाग्यो, लगभग हामी राति साँझमा मात्रै पुग्छौँ, त्यही भएर छिटो छिटो जाउँ है।
के भन्नु?
हामी अहिलेसम्म रुक्नुको कारण चाहिँ खासमा यहाँ हिमाल खुल्छ कि भनेर रुकेको अहिलेसम्म, तर हिमाल खुलेन, अनि त्यही भएर हामी लाग्दैछौँ।
जाने कि उतासम्म।
आज अब नगए पनि भएको छैन। ओके ल ल ब्रदर, ल हस्, ओके बाई बाई बन्दिपुर भन्छु फेरि, बाई बाई घान्द्रुक।
Bye thank you so much.
यसरी हामी लगभग 1:30 बजीतिर घान्द्रुकबाट हिँड्यौँ बन्दीपुरको लागि। झोली तुम्ली कसेर कुहिरो लागेको छ, पानी नपरोस् आशा गरौँ। ए cool down, cool down, cool down, A don't angry, okay. रिसाएर छ नि हेट। ए नभोक नभोक, चुप चुप। ल हाम्रो बाइक चाहिँ यहाँ छ। ल बाई बाई घान्द्रुक। दिउँसोको 1 बजे चाहिँ हामी घान्द्रुकबाट लाग्यौँ बन्दीपुरतिर। पानी चाहिँ नपर्दियोस्, कुहिरो ढाम्मा ढुम्म लागेको छ। हिमाल हेर्ने ठुलो नै धोको थियो घान्द्रुकबाट, त्यस्तो हेर्न पाइएन, अलिअलि खुले पनि छोपिहाल्यो। खुल्छ कि भन्दै यति बेलासम्म बस्यौँ, तर पनि नखुलेर यस्तो ढाम्मा ढुम्म कुहिरो लागेपछि चाहिँ हामी लागेको छौँ घान्द्रुकतिर। हेरौँ कति बेला पुगिन्छ। घान्द्रुक अरे हामी लाग्यौँ बन्दीपुरतिर। ल सकभर बेलुकाखेरि अबेला मात्रै पुग्छौँ होला है, बाटो निकै अप्ठ्यारो छ तलतिर। फट्याङ्ग्रा जस्तो हुन्छ त यार भादाक्रा बुरुक।
गाडीमा आयो होइन, यो रिजर्भ गर अनि गएको त
त्यहाँ पारी बिचमा चाहिँ कटाउनु नसक्ने रहेछ, त्यहाँबाट उताको उता होइन, यताको यता होइन। सही कुरा गर्यो, सही गेस गर्यो तिमीले, खतरा
आएको भएको त ठिकै बुझ्यो।
खतरा गेस गर्यौ तिमीले है। अहिले पानीले कुटेको, अहिले फेरि यता चाहिँ घाम लाग्न थाल्यो परतिर। यहाँ टन्नै पाउने रहेछ क्या घान्द्रुक जाने गाडी चाहिँ, उताबाट परसम्म आउँछ, पोखरातिरबाट काठमाडौँतिरबाट, अनि त्यहाँ बिचमा तर्ने ठाउँ छैन रहेछ।
पोखरा
अनि यताको यता उताको उता के, यहाँ चाहिँ गाडी यहाँ चाहिँ नतर्ने रहेछ कि।
नल्याउनु थियो क्या उसको होइन।
अनि यहाँ चाहिँ पुरै सामानहरू ओहोरदोहोर गर्ने।
भन्दैछ नि।
अनि यहाँ चाहिँ बाटो क्रस नहुँदो रहेछ गाडी, यहाँ यताको यता उताको उता। यहाँ चाहिँ यात्रुहरूले रुकेर अनि यसरी एक्सचेन्ज गर्ने, गाडी चेन्ज गर्ने अनि जाने यसरी। यहाँ चाहिँ पुरै पार्क, बस पार्कको रूपमा विकास भएको छ यो ठाउँ चाहिँ। यस्तो दुखायो यार, किन हानेर दुखेन?
के चाहिँ बाँकी छ त?
जाउँ जाउँ लु जाउँ, अब खोइ रहँदैन होला, कस्तो आयो यार, जाउँ, साह्रो दुखायो यार। तिम्रो म यहाँ लाउनु लाउँथेँ नि त, अनि लाउनु लाउने देब्रे कि दाहिने खुलेको छ? यता भनेको कता हो नि, म देख्दिनँ। छोप्नुपर्छ हौ, खुलेको त धेरै खुलेको छैन, सबै मेरो त मुखमा हाल्नु नि त यहाँ। अलराइट गाइज, हामी चाहिँ पोखराबाट निस्किँदैछौँ। यहाँबाट चाहिँ बन्दिपुर लगभग 70 किलोमिटर रहेको छ। टाइम पनि 4:30 बजिसकेको छ, त्यही भएर हामी छिटो छिटो गरेर यहाँबाट हिँडिसक्यौँ।
ल let's go है। हामी चाहिँ फाइनल्ली पहाडकी रानी बन्दीपुर प्रवेशद्वारमा आइपुगेको छौँ। रात पर्न आँट्यो, अब छिटो छिटो गइहाल्छौँ है। के भयो गाडी त? यहाँबाट कति मिनट हो त नि बाटो?
दिदी, यहाँदेखि बन्दीपुर पुग्नु कति लाग्छ? 8 किलोमिटर हो। 8 किलोमिटर हो।
त्यो माथि डाँडा है। ए ल हजुर, 8 किलोमिटर भनेपछि पुगिला छिटै। ल ल हामी बन्दीपुरतिर प्रवेश गऱ्यौँ है। क्या दामी भ्यू देखिरहेछ यार बन्दीपुर कलमा।
ल कस्तो राम्रो है। हामी चाहिँ यस्तो हालतमा अहिले बन्दीपुर जाँदैछौँ।
जाँदैछौँ जाँदैछौँ।
बन्दीपुर पुग्न अब कम्तीमा पनि 5 किलोमिटर छ।
एकदमै एपिक भयो हाम्रो यो जर्नी त यो पालिको।
हजुर
एकदमै हिस्टोरिकल।
हजुर हो, सही हो सही हो।
बन्दीपुर पुग्ने बेलामा ल गाइजहरू जाउँ कि अलिक छिटै।
जाउँ
होटल सोटल खोज्दा गर्दा होइन,
जाउँ जाउँ जाउँ।
अब गएर डाङ्गी डाङ्गी जाने हो।
कस्तो हावा चलेको है बन्दीपुरमा। आम्मामामामा। वा बन्दीपुर आयो। कता हो त बन्दीपुरको?
कता हो?
यही हो बन्दीपुर।
कता हो नि अब?
टुरिस्ट एरिया कुन हो? टुरिस्ट एरिया चाहिँ कुन हो?
पुगै हो कि?
माथि जाउँ न, त्यहाँ सोधौँ न।
होटेलहरू त यहाँ तल रहेछ। मदनपुर
Okay, Bandipur, welcome to us in Bandipur. ल सोधौँ है अब।
जोरपाटी धारा मन्दिरहरू थियो। बन्दीपुर कस्तो होला मन्दिर?
दिदी, बन्दीपुरको नि टुरिस्ट एरिया कहाँ हो बन्दीपुरको? यही हो? ए
बाइक त उता पार्किङमा राख्नुपर्छ।
ए यहाँ माथि छ?
यहाँ पनि छ, एउटै पार्किङ छ यहाँ हो।
योभन्दा उँभो छैन बन्दीपुर। होटेल हो, रुमहरू हुन्छ। फाइनली हाम्रो रुमको फिक्स भएको छ आज। बाइक हामी थन्काउँछौँ। माथि यार त कहाँ खुल्ला चौरीमा पार्क गर्नु भन्छ यार। Thank you brother, thank you, welcome to you also. Finally हामी बन्दीपुर आइपुगेर स्मल टाउन गेस्ट हाउसमा बसेको छौँ। अब यो खोल्नु पर्यो, साह्रो बाफियो, यस्तो बाफियो नि, यस्तो बाफियो। आमा। यो चाहिँ हाम्रो बन्दीपुरको डिनर हो। अब हामी भात खान्छौँ अनि बन्दीपुरमा सुत्छौँ। भोलि कुरा गरौँला, भोलि कुरा गरौँला अरू है। ल